थापालाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सल्लाहकार आदरणीय कमरेड मोहन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ कमरेड हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महानगर अध्यक्ष तथा प्रदेश सचिवालयलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशका सल्लाहकार कमरेडहरू रहनुभएका कमरेडहरूलाई पनि अतिथि आसन ग्रहण जनपदीय सङ्गठन अन्तर्गत मगरलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जो हामीले 92 निर्माणका निमित्त अगाडि बढिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई मन पराएर पार्टी प्रवेशको निमित्त जुन यो कार्यक्रम राखिएको छ, यो कार्यक्रमको सन्दर्भमा उत्साहित ढङ्गले उपस्थित सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै म फेरि एकपटक ती महान शहीदहरू जसले यो अवस्थाका एकजना अनुभवी पार्टीका पुराना नेता एकीकृत समाज अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र समग्र गरिदिनु हाम्रो जिल्ला पार्टीको तर्फबाट।
धन्यवाद सम्पूर्ण कमरेडहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कमरेडहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन साथ यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेडको उपस्थितिमा एउटा त यति बेला राष्ट्रिय राजनीति परिस्थिति कतातिर गइरहेको छ, राष्ट्रिय अवस्था के छ, यति बेला सदन चलिरहेको छ, सत्ताधारीहरू कसरी अगाडि बढ्न खोजिरहेका छन्, हाम्रो पार्टी लगायत अन्य दलहरू जो सत्ता सरकारको प्रतिपक्षमा छन् र त्यो त्यहाँ सङ्घर्ष कसरी अगाडि बढिरहेको छ, आजको राष्ट्रिय परिस्थिति सहित हाम्रो पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकको स्पिड सहित हामीलाई प्रशिक्षित गर्ने कुराहरू छ भने हामीले गर्दा कतिपय अवस्थामा यहाँ आइपुग्न सक्नु भएको छैन। फेरि हामी ती कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहनेछौँ र आजको कार्यक्रममा खास गरिकन कमरेडहरू जसरी लामो समय नेकपा एमाले हुँदै एकीकृत समाजवादीमा रहेर काम गर्नुभयो र आज त्यो पार्टीबाट अब हुन विचार एउटै आन्दोलन उही भइसकेपछि किन अलग अलग रहने, मूल धारमै जाने भनेर नेकपा माओवादी केन्द्रमा आउनु भएको छ। र म चितवन जिल्ला पार्टीको तर्फबाट आज प्रवेश गर्नुहुने उहाँहरू लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र भोलिका दिनहरूमा तपाईँहरूलाई यो पार्टीमा यति बेला आएको, यो बेला आएको भन्ने खालका विभेदहरू, भेदभावहरू हुने छैनन् र सम्मानपूर्वक तपाईँहरूको क्षमता, योग्यता, दक्षताको आधारमा तपाईँहरूको भूमिका सुनिश्चित गर्ने, जिम्मेवारी सुनिश्चित गर्ने त्यो प्रतिबद्धता सहित आज आदरणीय अध्यक्ष कमरेड लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई भव्य रूपमा सफल पारौँ र।
असाध्यै खुसीको क्षणमा प्रवेश गर्दैछौँ। एकीकृत समाजवादीका बागमती प्रदेशका न्यौपानेज्यूजी आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। हामी सबैका नेताको रूपमा तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत र सँगसँगै पार्टी प्रदेशको तहका गरिदिनु आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु। र सबै कमरेडहरूले
ल एकचोटि।
र समग्र हाम्रो पार्टीका बागमती प्रदेशका कोषाध्यक्ष आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी थापालाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सल्लाहकार आदरणीय कमरेड मोहन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ कमरेड हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महानगर अध्यक्ष तथा प्रदेश सचिवालयलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशका सल्लाहकार कमरेडहरू रहनुभएका कमरेडहरूलाई पनि अतिथि आसन ग्रहण जनपदीय सङ्गठन अन्तर्गत मगरलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जो ब्यानरमै निर्माणका निमित्त अगाडि बढिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई मन पराएर पार्टी प्रवेशको निमित्त जुन यो कार्यक्रम राखिएको छ, यो कार्यक्रमको सन्दर्भमा उत्साहित ढङ्गले उपस्थित सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै म फेरि एकपटक ती महान शहीदहरू जसले यो अवस्थाका एकजना अनुभवी पार्टीका पुराना नेता एकीकृत समाज अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र समग्र गरिदिनु हाम्रो जिल्ला पार्टीको तर्फबाट।
धन्यवाद सत्ता र सम्पूर्ण कमरेडहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कमरेडहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन साथ यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेडको उपस्थितिमा एउटा त यति बेला राष्ट्रिय राजनीति परिस्थिति कतातिर गइरहेको छ, राष्ट्रिय अवस्था के छ, यति बेला सदन चलिरहेको छ, सत्ताधारीहरू कसरी अगाडि बढ्न खोजिरहेका छन्, हाम्रो पार्टी लगायत अन्य दलहरू जो सत्ता सरकारको प्रतिपक्षमा छन् र त्यहाँ सङ्घर्ष कसरी अगाडि बढिरहेको छ, आजको राष्ट्रिय परिस्थिति सहित हाम्रो पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकको स्पिरिट सहित हामीलाई प्रशिक्षित गर्ने कुराहरू छ भने गर्दा कतिपय अवस्थामा यहाँ आइपुग्न सक्नु भएको छैन। फेरि हामी ती कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहनेछौँ र आजको कार्यक्रममा खास गरिकन कमरेडहरू जसरी लामो समय नेकपा एमाले हुँदै एकीकृत समाजवादीमा रहेर काम गर्नुभयो र आज त्यो पार्टीबाट अब ढुङ्गा विचार एउटै आन्दोलन उही भइसकेपछि किन अलग अलग रहने, मूल धारमै जाने भनेर नेकपा माओवादी केन्द्रमा आउनु भएको छ र म चितवन जिल्ला पार्टीको तर्फबाट आज प्रवेश गर्नुहुने उहाँहरू लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र भोलिका दिनहरूमा तपाईँहरूलाई यो पार्टीमा यति बेला आएको, यो बेला आएको भन्ने खालका विभेदहरू, भेदभावहरू हुने छैनन् र सम्मानपूर्वक तपाईँहरूको क्षमता, योग्यता, दक्षताको आधारमा तपाईँहरूको भूमिका सुनिश्चित गर्ने, जिम्मेवारी सुनिश्चित गर्ने त्यो प्रतिबद्धता सहित आज आदरणीय अध्यक्ष कमरेड लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई भव्य रूपमा सफल पारौँ र।
असाध्यै खुसीको क्षणमा प्रवेश गर्दैछौँ। एकीकृत समाजवादीका बागमती प्रदेशका न्यौपाने जसले आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। हामी सबैका नेताको रूपमा तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत र सँगसँगै पार्टी प्रदेशको तहमा गरिदिन आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु। र सबै कमरेडहरूले र सबै कमरेडहरूले स्वागत गरिदिन आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु। र एकीकृत समाजवादीका बागमती प्रदेशका असाध्यै खुसीको क्षणमा प्रवेश गर्दैछौँ। तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत र सँगसँगै पार्टी प्रदेशको तहका न्यौपाने जसले आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। हामी सबैका नेताको रूपमा उपाध्यक्ष पूर्व भरतपुर 4 नेपाली काङ्ग्रेस, त्यसै गरी लालबहादुर विक भरतपुर 2 प्याउली परी राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। त्यसै गरी सेती सुनार 2 राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरिदिन म सबै कमरेडहरूलाई हार्दिक अनुरोध रहेका छ। जगत बहादुर, त्यसै गरी रामचन्द्र सुनार रामु कार्यक्रमको निमित्त सूचना गरेका थियौँ र धेरै जसो टिका माला ग्रहण गरिदिनु रामप्रसाद श्रेष्ठ, रामचन्द्र सुनार भरतपुर 2का रामचन्द्र सिंह, अरुण पीडित भण्डारीलाई आफ्नो छोटो अनुभूति मन्तव्य राखेका कमरेड अरुण पीडित भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु। सदा शङ्कर भरतपुर 2 राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। समाजवादीका पूर्व जिल्ला अध्यक्ष तथा केन्द्रीय सल्लाहकार छोटो अनुभूति मन्तव्य राखिदिन म
गर्ने परिपाटीमा अगाडि बढाउन हार्दिक अपिल गर्दै आज राष्ट्र पार्टी नभइकन यो कमरोलाई त्यसै गरी भरतपुर 14 माया कुमार कमरेड शशीन्द्र श्रेष्ठलाई पनि अगाडि बढ्न अनुरोध गर्छु। बेला बेलामा ताली बजाउने आगन्तुक हौस् होस् नहोस्, सुदन ढकाललाई अगाडि बढ्न अनुरोध गर्छु। प्रकाश पूर्व जिल्ला सभापति। त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर 23 नेपाल कम्युनिस्ट बस्ती अगाडि आएर बस्नु पनि आफ्नो ठाउँमा जानु। त्यसै गरी नेपाल एकीकृत समाजवादी पूर्व जिल्ला कमिटी सुब्रत महानगर कमिटी सदस्य राज बहादुर 2 भरतपुर बलराम पौडेल। त्यसै गरी जिल्ला कमिटी सचिवालय सदस्य भरतपुर 29 का नेपाल कम्युनिस्ट पार्टी सदस्य, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटी सचिवालय सदस्य एवं पूर्व जनप्रतिनिधि भरतपुर 11 का कमरेड ज्ञान बहादुर कुमारलाई अगाडि बढ्न अनुरोध गर्छु। पूर्व जनप्रतिनिधि जिल्ला कमिटी सदस्य कमरेड हरि मिश्र भरतपुर 16 हरि मिश्र कमरेड सूर्य तिवारी। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटीका सदस्य एवं वडा नम्बर 4 का अध्यक्ष डाइनामिक लिडर राजेन्द्र कँडेल अगाडि आउनु। राजेन्द्र कँडेल। त्यसै गरी
पाठक शङ्कर ढकाल ऋषि आकर्षक व्यक्तित्व नेपाली
रूपमा स्थापित गरेर हाम्रो शक्ति
जनता कमरेड कोही छुट्नु भएको कार्यक्रम र प्रशिक्षण कार्यक्रमका
धन्यवाद सञ्चालक।
गरिदिनु न हाम्रो जिल्ला पार्टीको तर्फबाट एकीकृत समाजका एकजना अनुभवी पार्टीका पुराना नेता निर्माणका निमित्त अगाडि बढिरहेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई मन पराएर पार्टी प्रवेशको निमित्त जुन यो कार्यक्रम राखिएको छ, यो कार्यक्रमको सन्दर्भमा उत्साहित ढङ्गले उपस्थित सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै म फेरि एकपटक ती महान शहीदहरू जसले यो अवस्था जो हामीले बिहान पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
पूर्व नेकपा हुँदा पनि युवा सङ्घका इन्चार्ज, नेकपा एमालेमा तपाईँको युवा सङ्घका इन्चार्ज, सचिवालय सदस्य, त्यति मात्र होइन खेलकुद चितवन खेलकुद जिल्लाकै जिल्ला अध्यक्ष कमरेड गङ्गा लामालाई अनुरोध गर्न अनुरोध गर्छु। गङ्गा लामा। त्यसै गरी दोस्रो नेता हुनुहुन्छ बागमती प्रदेश कमिटीका सदस्य सुरज तिवारी, 2048 सालमा अखिल जिल्लाको स्थायी सभापति, सफाई कमिटीको सभापति, पूर्व युवा सङ्घ अध्यक्ष हुन यसलाई समाजवादी यात्रालाई थप मतलब ऊर्जा प्रदान गर्न, नेतृत्वलाई थप ऊर्जा प्रदान गर्न म क्रमशः नाम बोलाउनेछु। आज व्रतबन्ध पनि परेको छ, हुन त हामी थुप्रै यहाँ भेला भएका छौँ अनि विवाहको लगन पनि परेको रहेछ। कतिपय साथीहरू अनुमति लिएर के जानु भएको छ। हामी नेतृत्वसित बसेर पछि जिम्मेवारी बाँडफाँड गर्ने नै छौँ। अहिलेलाई मेरो नाम छुट्ला नि फेरि त्यहाँ घोषणा गरिदिनुहोस् भनेको छु। उपस्थित साथीहरू क्रमशः म नाम भन्नेछु र अगाडि बढ्नुहुनेछ। अरू साथीहरू सबैले थाहा पाउने गरी नाम घोषणा गरिदिनुहोस् भन्ने उहाँले म नाम वाचन गर्छु। म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन गराउनुको साथै तत्कालीन नेकपा एमाले पनि केपी ओलीकै कारण विभाजन भयो। संसद विघटन सहितका प्रतिगामी कदमका कारण नेकपा एकीकृत समाजवादी पार्टी मिति 78/5/9 गते पुनर्गठन गर्नु परेको तितो यथार्थता सबैका सामु छर्लङ्ग छ।
नेकपा एकीकृत समाजवादी पार्टी गठनको बेलादेखि नै खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्ने भन्ने नै थियो। तर यति लामो समयसम्म पनि पार्टी एकीकरण सफल हुन नसकेको परिप्रेक्ष्यमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नीति र नेतृत्वलाई थप ऊर्जा प्रदान गर्न न्यायोचित जनताको क्रान्तिकारी पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले उठाएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख राज्य व्यवस्था स्थापनाको मूल प्रवाहमा थप बल प्रदान गर्दै गोलबन्द भई न्यायपूर्ण आन्दोलनको मूल प्रवाहमा जुट्ने अहिलेको आवश्यकता र औचित्य हुने ठहर गरी हामी तपसिलका कमरेडले आजका मितिबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी परित्याग गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा गोलबन्द हुने निर्णय गरेका छौँ। अन्त्यमा समाजवादी आन्दोलनलाई अझै सुदृढ र समृद्ध गर्न चाहने इमान्दार राष्ट्रवादी वामपन्थी कम्युनिस्ट आस्थाका सम्पूर्ण कमरेडहरूसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मूल प्रवाहमा लामबद्ध हुन हार्दिक अपिलका साथ अनुरोध गर्दछौँ। मैले केही कुराहरू विज्ञप्ति मार्फत हामी किन यो पार्टीमा प्रवेश गरेर विज्ञप्तिले धेरै कुरा भन्नेछ। अहिले हामीले यो पार्टी किन रोज्यौँ, खास गरी मेरै कुरा गर्ने हो भने त मैले यहाँ थुप्रै अनुहार देखेको छु। 2032, 33, 34, 35 सालमा मुरारी लगायतका साथीहरू यहीँ हुनुहुन्छ। त्यस बेलामा लभली उठ्छ भन्ने इतिहास त मैले नेकपा मसालमै बनाएको अवस्था हो। फेरि पनि हामीले राजनीतिक परिवर्तन र कम्युनिस्ट आन्दोलनलाई one area one nation one युनिटका नाराले आकर्षण गर्यो र केही समय हामी उतालो लिन पनि पुग्यौँ। तर अहिले सिङ्गो राष्ट्र नेकपा माओवादीको एजेन्डाहरूमा अगाडि बढिरहेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र होइन, जाति जनजाति हरेक हिसाबले पिछडा वर्ग लगायत राष्ट्रिय मुद्दाहरूमा नेकपा माओवादी अगाडि बढेको छ। सुशासनको खाँचो थियो, यही सुशासन कायम गर्नका लागि कमरेड प्रचण्डको अहिलेको अन्तिम तेस्रो कार्यकालमा केही चिजहरू बालुवाटार बाँसबारी हुँदै बिस्तारै सुनकाण्ड हुँदै जब मतलब के छ भने भुटानी शरणार्थीमा स्टेपहरू अगाडि बढ्छ, त्यस पछाडि सिँगै बिचौलिया दलालहरूलाई भैँचालो जान्छ, सरकार अपदस्थ हुन्छ। त्यसो भएको हुनाले तमाम 77 जिल्लामा तमाम नेकपा माओवादीका एजेन्डा छन्। हामीले त्यो एजेन्डाको चेकहरू नेपाली जनतामा भजाउन सकेका छैनौँ। यो भजाउनका लागि पनि एकीकृत समाजवादीबाट आज हामी 60 जना मान्छेहरू हामी प्रवेश गर्छौँ। यो चेक भजाउनलाई तपाईँहरूसित हामी लामबद्ध हुन एकाग्र भएका छौँ। त्यति मात्र होइन, चितवनकै कुरा गर्नुहुन्छ भने र खास गरी महानगरकै कुरा गर्नुहुन्छ भने हिजो म 32-33 सालमा पिच हेर्नु पर्यो भने भरपुर आउनु पर्थ्यो भने अहिले पिच ठुलो हेर्न गाउँतिर जानुपर्ने अवस्था सिर्जना भयो। पूर्वाधारका हिसाबमा, सायद कृषिका हिसाबमा, पर्यटनका हिसाबमा, हरेक हिसाबमा के छ भने छलाङ मारेको छ। त्यसो भएको हुनाले यी चिजहरूलाई पनि चौक चौरामा बास पैरवी गरेर आफ्ना एजेन्डाहरूलाई स्थापित गर्नु अहिलेको आवश्यकता हो भन्ने कुरा अनुरोध गर्नेछु। म धेरै कुराहरू नराखिकन समय पनि यहाँ थुप्रै साथीहरू पनि छन् भन्ने सुने। त्यसो भएको हुनाले हामी के मुद्दा लिएर के कारणले नेकपा माओवादी पार्टी रोज्यौँ त, यो कुराहरू प्रेस विज्ञप्ति मार्फतमा अन्नासका पूर्व अध्यक्षलाई मिडियाकर्मीलाई बाँडिदिने सन्जु ढोका दाहाल, अविनाश दाहाल नगरपालिकाका मेयर, विकासको प्रथम प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। यसै गरी विशिष्ट अतिथिहरूमा नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक आरसी अधिकारी कमरेड, व्यक्तित्व नेपाली जनता सदस्य, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका जिल्ला कमिटी सचिवालय सदस्य एवं पूर्व जनप्रतिनिधि भरतपुर 11का कमरेड ज्ञान बहादुर कुमारलाई अगाडि बढ्न अनुरोध गर्छु। पूर्व जनप्रतिनिधि जिल्ला कमिटी 2 बलराम पौडेल। यसै गरी।
रामचन्द्र सुनार भरतपुर 2 का कमरेड रामचन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। त्यसै गरी सेती सुनार 2 राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरिदिन म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष पूर्व भरतपुर 4 नेपाली काङ्ग्रेस। त्यसै गरी लालबहादुर विक भरतपुर 2 प्याउली
गर्दा कतिपय अवस्थामा यहाँ आइपुग्न सक्नु भएको छैन। फेरि हामी ती कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहनेछौँ। र आजको कार्यक्रममा खास गरिकन कमरेडहरू जसरी लामो समय नेकपा एमाले हुँदै एकीकृत समाजवादीमा रहेर काम गर्नुभयो र आज त्यो पार्टीबाट अब भिन्न विचार एउटै आन्दोलन उही भइसकेपछि किन अलग अलग रहने, मूल धारमै जाने भनेर नेकपा माओवादी केन्द्रमा आउनु भएको छ। र म चितवन जिल्ला पार्टीको तर्फबाट आज प्रवेश गर्नुहुने उहाँहरू लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भोलिका दिनहरूमा तपाईँहरूलाई यो पार्टीमा यति बेला आएको, यो बेला आएको भन्ने खालका विभेदहरू, भेदभावहरू हुने छैनन् र सम्मानपूर्वक तपाईँहरूको क्षमता, योग्यता, दक्षताको आधारमा तपाईँहरूको भूमिका सुनिश्चित गर्ने, जिम्मेवारी सुनिश्चित गर्ने त्यो प्रतिबद्धता सहित आज आदरणीय अध्यक्ष कमरेड लगायत सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई भव्य रूपमा सफल पारौँ र साथ यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेडको उपस्थितिमा एउटा त यति बेला राष्ट्रिय राजनीति परिस्थिति कतातिर गइरहेको छ, राष्ट्रिय अवस्था के छ, यति बेला सदन चलिरहेको छ, सत्ताधारीहरू कसरी अगाडि बढ्न खोजिरहेका छन्, हाम्रो पार्टी लगायत अन्य दलहरू जो सत्ता सरकारको प्रतिपक्षमा छन् र त्यो त्यहाँ सङ्घर्ष कसरी अगाडि बढिरहेको छ, आजको राष्ट्रिय परिस्थिति सहित हाम्रो पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकको स्पिड सहित हामीलाई प्रशिक्षित गर्ने कुराहरू छ भने कमरेडहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कमरेडहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
न्यौपाने लभली आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। हामी सबैका नेताको रूपमा तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत र सँगसँगै पार्टी प्रवेशको लहर र सबै कमरेडहरूले स्वागत गरिदिनु आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम यति छिटै हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु र कमरेड कृष्णराज लभली, अरुण पीडित भण्डारी लगायत आज पार्टी प्रवेश गर्ने सबै महत्त्वपूर्ण कमरेडहरू, यो जिल्लाको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनका धेरै उतार चढावहरू भोगेर अनि आफ्नै जीवनका अनुभवबाट लेसन लिएर तपाईहरूले निकै साहसका साथ जीवनको उत्तरार्ध हुन लागेको बेलामा जो निर्णय लिनुभएको छ त्यो धेरै ठुलो छ। म तपाईहरूलाई बधाई भन्न चाहन्छु र सफलताको शुभकामना भन्न चाहन्छु। र महत्त्वपूर्ण पार्टी प्रवेश कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र साथीहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। त म उहाँहरू दुवैजनालाई धेरै पहिलेदेखि राम्रोसँग चिन्दछु नै। अघि नै यहाँ लभलीले भने जस्तै 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रममा लभली भनेको झन्डै झन्डै एउटा चमत्कार जस्तो, एउटा वीर जस्तो छवि त्यति बेला थियो। त्यति बेला लभली जुन सङ्गठनमा हुनुहुन्थ्यो त्यो छैटौँ भनेर चिनिन्थ्यो, त्यो हाम्रै नेतृत्वको सङ्गठन थियो। त्यसकारण म लभलीलाई धेरै अनुभव बटुलेर आफ्नै घर फर्केको रूपमा मैले लिन्छु र उहाँलाई स्वागत भन्न चाहन्छु। तपाईँले दुनियाँ चहारेर धेरै अनुभव हासिल गर्नुभयो, धेरै शिक्षा हासिल गर्नुभयो र परिपक्व भएर आफ्नो घर आउनुभएको छ। यस अर्थमा तपाईँको योगदान महत्त्वपूर्ण हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। त्यसै गरी अरुण पीडित भण्डारी नाताले पनि, ससुरालीतिर घर भएको कारणले पनि मलाई बडो लोभ लाग्ने पात्र हो अरुण पीडित भण्डारी।
तर दुर्भाग्य मैले नेतृत्व गरेको आन्दोलन र पार्टीमा उहाँ हुनुहुन्न भन्ने चिन्ता मलाई भइराख्थ्यो 36-37 सालदेखि, र मलाई लोभ लागिराख्थ्यो कि अरुण पीडित भण्डारी मेरो पार्टीमा या मेरो नेतृत्व अन्तर्गत हुनुपर्छ, कुनै न कुनै दिन हुन्छ भन्ने मैले ठान्थेँ। भरतपुर महानगरपालिकामा रेणु दाहाल विजयी भइसकेपछि अरुण पीडितले महानगरपालिकामा त्यति बेला प्रतिनिधि जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, वडा अध्यक्ष होइन, वडा अध्यक्षको रूपमा उहाँले अलग पार्टी भए पनि जसरी एउटै पार्टी जस्तो गरेर एउटै परिवार जस्तो गरेर महानगरपालिकाका कामलाई अगाडि बढाउन उहाँले योगदान गरेको सम्झिँदा कुनै न कुनै दिन उहाँ आइ नै छाड्नुहुन्छ भन्ने लाग्थ्यो। आज आउनुभयो, तपाईँलाई बधाई छ, धेरै धेरै धन्यवाद। झन्डै दशकौँको सपना आज पुरा भएको जस्तो लागेको छ। कृष्णराज लवली सुरुदेखि नै उहाँको सकारात्मक भाव देखि नै राखेको थियो। उहाँले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रको पार्टी एकता छिटो होस् भन्नको लागि कम चाहिँ मेहनत उहाँले गर्नुभएको होइन। यहाँ आएको बेलामा पनि काठमाडौँ गएर पनि हाम्रो माधव कुमार नेपालजीसँग पटक पटक उहाँले छिटो पार्टी एकता गर्न आफ्नो ठाउँबाट भूमिका खेलि नै राख्नुभयो। तर जब त्यस्तो तत्काल हुने देखिएन, त्यसपछि उहाँले एउटा कठोर फैसला लिनुपर्ने ठाउँमा पुग्नु भएछ। म यस अर्थमा यसलाई पनि महत्त्वको साथ भन्न चाहन्छु। त्यसै गरी आज पार्टी प्रवेश गर्ने कमरेडहरूको जे जति परिचय यहाँ लभलीले भन्दै गर्दा दिनुभयो र अन्य साथीहरू पनि जुन स्तरको यहाँ प्रवेश गर्नुभएको छ, सबै नै महत्त्वपूर्ण पात्रहरू नै, कोही जनप्रतिनिधिको रूपमा, कोही पार्टीको रूपमा, कोही युवा सङ्घको रूपमा, कोही खेलकुदको रूपमा आफ्नो क्षेत्रमा एउटा राम्रो हैसियत बनाएका धेरै कमरेडहरू आज पार्टी प्रवेश गरेको देखेँ। म उहाँहरू सबैलाई पनि, अब सबैको अलग अलग नाम लिएर भन्न गाह्रो भयो, उहाँहरू सबैलाई पनि हार्दिक बधाई भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र म चितवन जिल्ला पार्टी र प्रदेशका नेतृत्वका साथीहरूलाई पनि यति महत्त्वपूर्ण कमरेडहरू आज पार्टीमा जोडिन आउनुभएको छ, उहाँहरूलाई समुचित भूमिका तुरुन्तै दिन र कार्यविन्यास गर्न पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। मलाई लाग्छ आजको पार्टी प्रवेशले चितवन जिल्लाको आउने दिनका क्रियाकलापमा, आउने निर्वाचनमा पनि र वामपन्थी आन्दोलनको विकासमा पनि गुणात्मक भूमिका, रेडिकल यसको कन्ट्रिब्युसन हुन्छ भन्ने मलाई विश्वास लागेको छ। यस अर्थमा जिल्लाका सबै कमरेडहरूलाई पनि म बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। यो सामान्य अहिले हेर्दा चितवन जिल्लामा अनुभवी र परिपक्व नेताहरूको एउटा टिम प्रवेश गरेको देखिन्छ। तर मेरो के अनुभव छ भने अहिले देशैभरि नै पूर्वदेखि पश्चिमसम्म सबैतिर एउटा नयाँ चेतना, एउटा नयाँ अनुभव, एउटा नयाँ शिक्षा जनताको तहमा पनि, वामपन्थी आन्दोलनको तहमा पनि, कम्युनिस्ट आन्दोलनको तहमा पनि र समग्र राजनीतिक आन्दोलनको तहमा पनि एउटा नयाँ चेतना विकास भएको मैले अनुभूत गरेको छु। सायद तपाईँहरूले पनि त्यो अनुभव र अनुभूति गर्नुभएको होला। मानिसहरूमा आखिर देशलाई साँच्चै माया गर्ने परिवर्तनको वाहक पार्टी भनेको त माओवादी केन्द्र नै हो। र यो गएको 18 महिना मैले सरकारको नेतृत्व गर्दै गर्दा लिएका नीति र निर्णयहरू सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रयासहरू सबैका कारण र त्यो अभियान सकारात्मक ढङ्गले अगाडि बढ्दै गर्दा बडो अप्राकृतिक र अस्वाभाविक ढङ्गले सदनका दुईटा ठुला पार्टी मिलेर गठबन्धन गर्ने असंवैधानिक क्रियाकलाप पनि देखेपछि मलाई लाग्छ तपाईँहरूले पनि मैले विश्वासको मत लिँदै गर्दा सदनबाट गरेको अपिल, आम नेपाली जनतालाई गरेको अपिल, हामीले केही आत्मसमीक्षा सहित कता कता हामीले मजदुर किसानसँगको सम्बन्ध जति बलियो बनाउन मेहनत गर्नु पर्थ्यो त्यहाँ केही कमी रहेको, हामीले महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी लगायत जसको पहिचान र अधिकारको निम्ति लडाइँ लड्यौँ त्यो वर्ग र समुदायसँग सम्बन्ध मजबुत गर्नुपर्ने ठाउँमा केही लुज भएको आत्मसमीक्षा सहित हामी अब हाम्रै वर्गसँग, हाम्रै एजेन्डासँग, हाम्रै समुदायसँग, हाम्रै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग लगायत क्रान्तिमा हामीलाई मद्दत गर्ने आम जनतासँग सम्बन्ध हामी बलियो बनाउनेछौँ भन्ने घोषणा मैले विश्वासको मत लिँदै गर्दा गरेको थिएँ। मलाई लाग्छ तपाईँहरू सबैले पनि त्यसलाई नोट गर्नुभएकै छ। त्यसपछि प्रतिपक्षी दलको नेताको हैसियतले गरेका खबरदारी वक्तव्यहरू, खबरदारी सभाहरू अनि विपक्षीहरूको तर्फबाट लिइएका निर्णयहरू सबैले गर्दा अहिले देशैभरि नै माओवादी केन्द्रप्रति र यसको नेतृत्वप्रति जनतामा यति ठुलो भरोसा मैले देखेँ। म कहिलेकाहीँ आफैलाई पनि कति छिटो यत्रो नयाँ चेतना जनतामा, आन्दोलनमा, नेता कार्यकर्तामा पैदा भयो भन्ने लागेकै छ। तपाईँहरूले देख्नुभएको छ, म कञ्चनपुर गएँ भने पनि ठुलो सङ्ख्यामा काङ्ग्रेस एमाले परित्याग गर्ने लहर, म झापा गए पनि, मोरङ गए पनि, रूपन्देही गए पनि कैयौँ पार्टीहरूसँगै समाहित हुने प्रक्रियादेखि अगाडि बढ्दै गएको छ। र केही दिनपछि गण्डकीमा एउटा ठुलै ध्रुवीकरण, एउटा ठुलो परिवर्तनसहित एमालेबाट हजारौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै हुनुहुन्छ। यी सबै स्थिति हेर्दा र अब चितवन जिल्लामा आज भएको पार्टी प्रवेशको प्रकृति, यसको गुण हेर्दा यो सन्देश चितवन जिल्लामा मात्रै हुने छैन, यसको प्रभाव र परिणाम यो जिल्लामा मात्रै पर्ने होइन। मलाई विश्वास छ यसको प्रभाव फेरि देशैभरि पर्नेछ। विदेशमा रहेका नेपाली युवाहरूमा पनि पक्कै पनि यसको प्रभाव पर्नेछ। अहिले नै यहाँ अस्ट्रेलियाबाट आएर पनि प्रवेश गर्नुभयो ज्वाइँले, त्यसो भएको हुनाले यसको प्रभाव विश्वव्यापी हुनेवाला छ। यति भनिसकेपछि मैले अहिले धेरै प्रशिक्षण गर्ने समय पनि छैन, तपाईहरुले मोटामोटी सुनिराख्नु भएकै छ। अब आउने सदनमा मैले प्रतिपक्षको हैसियतले वक्तव्य दिनेछु, तपाईहरु सबैले सुन्नुहोला ध्यानपूर्वक। त्यहाँ प्रशिक्षण त्यही हुन्छ, सदनबाट नै प्रशिक्षण गर्ने विचार। त्यसकारण मैले अहिले अरू धेरै भन्नु छैन। फेरि एकचोटि कृष्णराज लवली, अरुण पीडित लगायत आज पार्टी प्रवेश गर्ने तमाम कमरेडहरूलाई हृदयदेखि स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र तपाईहरुको योगदानको कदर हुनेछ भनेर म विश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु। यति भनिसकेपछि अन्तिममा अहिले उहाँहरू जुन पार्टीबाट माओवादी केन्द्रमा समाहित हुनुभएको छ त्यो पार्टीसँग पनि मेरो फेरि नेताहरूसँग राम्रै संवाद छ। म फेरि यो प्रवेशले नेकपा एकीकृत समाजवादी अझ त्यसका अध्यक्ष लगायत माधव कुमार नेपाल लगायत अन्य नेताहरूसँग मेरो सम्बन्धमा कुनै असर पर्ने छैन भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। अहिले हामी समाजवादी मोर्चामा एउटा नयाँ अभियानका साथ काम गर्न खोजेका छौँ र फेरि म माधवजीलाई अझ विशेष रूपले भन्न चाहन्छु, यो फेनोमेना कृष्णराज लवली र अरुण पीडित भण्डारी लगायतका साथीहरू पार्टी प्रवेश गर्नको लागि म नेकपा माओवादी केन्द्रको अध्यक्षको केही मेहनत छैन, यो चितवन जिल्लाकै नेताहरू र कार्यकर्ताहरूको भूमिकाका कारणले भएको हुनाले कोही पनि साथीहरूलाई भ्रमित नहुन पनि म अपिल गर्न चाहन्छु। साथीहरूसँग मेरो सम्बन्ध यथावत समाजवादी मोर्चामा पनि वामपन्थी ध्रुवीकरणको निम्ति पनि निरन्तर चल्नेछ। बरु म के विश्वास गर्छु भने कृष्णराज लभली, अरुण पीडित भण्डारी लगायतका धेरै सिनियर र जनाधार भएका कमरेडहरूको आजको प्रवेशले एकीकृत समाजवादी र माओवादीको बीचको एकतालाई पनि अझ छिटो गर्न प्रेरित गर्नेछ, त्यसले आधार बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। फेरि सबै तपाईहरूलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। काठमाडौँबाट हिँड्दै गर्दा यो स्तरको पार्टी प्रवेश कार्यक्रम हुन्छ भन्ने कुराको जानकारी थिएन। अघिल्लो पटक आउँदा कृष्णराज लभलीसँग कुरा भएको थियो र त्यहाँ कार्यक्रम र प्रशिक्षण कार्यक्रमका
सङ्गत गरे फोहोरको डङ्गुरमा हराइन्छ, झिँगाको सङ्गत गरे फोहोरको डङ्गुरमा हराइन्छ, मौरीको सङ्गत गरे जनताको फुलबारीमा रमाइन्छ। झिँगाको सङ्गत गरे फोहोरको डुङ्गुरमा हराइन्छ, मौरीको सङ्गत गरे जनताको फुलबारीमा रमाइन्छ। त्यसैले हामी मौरीको सङ्गतमा आएका छौँ, श्रमजीवी जनताको सेवामा लाग्ने कसम खाएका छौँ। मेरो बारेमा केही भन्नुपर्ने कुरा केही पनि छैन। म दोस्रो कुरा के भन्न चाहन्छु भने लभलीजी अहिले बोलेर जानुभयो, उहाँलाई र मलाई व्यक्तिगत रूपमा यी दुईजना मान्छेहरू हुन्छेहरू, यी माओवादी परस्त मान्छेहरू हुन्। हिजो म महानगरपालिकामा श्रद्धेय रेणु दाहाल कमरेडसँग काम गर्दै गर्दा पार्टीका हाम्रा नेताहरूले, शीर्ष नेताहरूले आरोप लगाउनुहुन्थ्यो। आज त्यो कुरा 25% होइन, आज 100का 100 प्रमाणित भयो, 100का 100 प्रमाणित भयो। त्यसैले मैले लामो भाषण गर्नुभन्दा पनि एक्सन ओरिएन्टेड भन्न चाहन्छु। म हिजै हुनुपर्ने थियो माओवादी त, हिजै हुनुपर्ने थियो। जनयुद्धमा बन्दुक बोकेर हिँड्न लायकको मान्छे थिएँ म, तर विविध प्राविधिक कारणले म धेरै पछाडि परेँ। अब बन्दुक बोक्ने उमेर त छैन, तर विचार दिने, पार्टी बनाउने, जनतालाई पार्टीमा गोलबन्द गर्ने, सङ्गठन निर्माण गर्ने क्षमता अलिअलि राख्दछु। त्यो भरपुर रूपमा प्रयोग गर्नेछु। म जति पनि साथीहरू हामी प्रवेश गऱ्यौँ, धेरै नै ठुलो छाल आए जस्तो घेराबन्दी गरिएको, फलामको बार, स्टिलको बार लाउन खोजेको ती सबै बारहरू भत्काइदियौँ। हामी आयौँ, प्रवेश गऱ्यौँ। पार्टीले हामीलाई इज्जत गर्नेछ, गर्छ। मैले यति भन्दै लामो कुरा नराखिकन मेरो यहाँ आदरणीय ज्वाइँ साहब अस्ट्रेलिया निवासी हुनुहुन्छ, डाक्टर खगेश्वर गुरु एकचोटि उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र ज्वाइँ साहबको प्रेरणा पनि हो मलाई यो पार्टीमा प्रवेश गराउने। धन्यवाद, लाल सलाम, अभिवादन। आडा लागेका छौँ, आड लागेका छौँ। यति कुरा यहाँहरूले बुझिदिनु होला कि हामीले भरोसा गरेर, भरोसा मात्र होइन, यो पार्टीलाई फलाउने फुलाउने सबै कुराको जिम्मेवारी लिएर हामी यो पार्टीमा प्रवेश गरेका छौँ। हामीलाई रोक्नका लागि धेरै बारबन्देजहरू भए, धेरै घेराबन्दी भयो। हामीले प्रश्न भन्यौँ, हामी त बाटो लाग्यौँ, नेकपा माओवादी केन्द्रमा प्रवेश गऱ्यौँ, हामीले भनिदियौँ। त्यसैले म लामो कुरा नगरिकन।
अर्जुन पाठक, शङ्कर ढकाल, ऋषि उपस्थित। त्यसै गरी नेपाली समाजवादीका पूर्व जिल्ला गर्ने परिपाटी अगाडि बढाउन हार्दिक अपिल गर्दै आज।
कमरेड अरुण पीडित भण्डारीलाई म हार्दिक अनुरोध गर्दछु। रामचन्द्र सुनार, भरतपुर 2का कमरेड रामचन्द्र, भरतपुर 4 नेपाली काङ्ग्रेस। त्यसै गरी लालबहादुर विक भरतपुर 2 प्याउली परी राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। त्यसै गरी सेती सुनार 2 राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरिदिन म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। रहेका छ जगत टिका माला ग्रहण गरिदिनु रामप्रसाद श्रेष्ठ।
कार्यक्रमको निमित्त सूचना गरेका थियौँ र धेरै जसो अरुण पीडित भण्डारीलाई आफ्नो छोटो अनुभूति मन्तव्य। सदाशङ्कर भरतपुर 2 राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। माओवादीका पूर्व जिल्ला अध्यक्ष तथा केन्द्रीय सल्लाहकार छोटो अनुभूति मन्तव्य राखिदिन म
कमरेड सचिन श्रेष्ठलाई पनि अगाडि बढ्न अनुरोध गर्छु। बेला बेलामा ताली बजाउँदै आगामी दिन हल होस् नहोस् दुई बलराम पौडेल।
माओवादी केन्द्रका आदरणीय अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्रीज्यू, कार्यक्रममा विशिष्ट अतिथि, केन्द्रीय सदस्य कमरेडहरू र सहभागी सबै सहभागी कमरेडहरूमा जिल्ला पार्टीको तर्फबाट हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। आज हामी भव्य प्रवेश कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यो पार्टीमा एउटा नयाँ सन्देश प्रवाह भएको छ। त्यो एकता र ध्रुवीकरणको सन्देश सहित एउटा कम्युनिस्ट आन्दोलनको केन्द्र माओवादी केन्द्र हो भन्ने कुरा नयाँ ढङ्गले स्थापित हुँदै गएको छ र फेरि पनि यस्ता अभियानहरू, एकताको अभियानहरू, यो ध्रुवीकरणको अभियानहरू सबै सबै छरिएर रहेका प्रगतिशील कम्युनिस्ट र वामपन्थी सबै सबैलाई एउटा साझा मञ्चको रूपमा, साझा एउटा झन्डाको रूपमा, यो ब्यानरको रूपमा माओवादी केन्द्र हुनेछ र सबै छरिएर रहेका क्रान्तिकारी कमरेडहरूलाई यो क्रान्तिकारी केन्द्रमा आउने एउटा नयाँ सन्देशसहित आज पार्टी प्रवेश कार्यक्रम सम्पन्न भएको छ। सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै नयाँ अभियानमा जोड्न आउनुभएका सबै सबै नवप्रवेशी कमरेडहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्छु। हस्त क्रान्ति।
उपाध्यक्ष पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। त्यसै गरी सेती सीमा 2 राष्ट्रिय स्वतन्त्र पार्टीबाट हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरिदिन म सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। भरतपुर 4 नेपाली काङ्ग्रेस। त्यसै गरी लालबहादुर विक भरतपुर 2, प्याउली परियान रहेका छ। जगत
पाठक शङ्कर ढकाल ऋषि।